नमस्कार, हामी फेरि प्रत्यक्ष प्रसारणमा छौँ किनभने अघि न आवाज आएन भनेर साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यसै कारणले आज एकजना नानुको महिलाको एकजना बहिनीको ज्यान बचाएको छ कुकुरले, ज्यान बचाएको छ कुकुरले। उनले पालेर माया गरेर राखेको कुकुर सँगै सुताउने, सँगै हिँडाउने, एकदमै माया गर्ने ती कुकुरले ज्यान बचाएको छ। सायद भनिन्छ कुकुर तिहार मनाउनुको कारण पनि त्यही हो। र कुकुर जस्तो वफादार, कुकुर जस्तो कुकुरले जहिले पनि कहिले पनि आफ्नो साथ दिन्न, कहिले पनि कुकुरले मान्छेको साथ छोड्दैन भन्नुको यथार्थ आज हामीले देखेका छौँ। त्यो कुकुरको लास हामीले त्यहाँ देखेका छौँ। 3 घन्टा भइसकेको छ, 7-8 जनालाई करेन्ट लागिसकेको छ। मृत्युबाट बचेकी यी बहिनी रोइरहेकी छिन्, तर उनीसँग हामी कुरा गर्न सक्ने अवस्थामा छैनौँ किनभने उनी आफै करेन्ट लागेर ढलेकी थिइन्। उनलाई कुकुर उनको अगाडि अगाडि कुकुर गएको थियो, सायद उनी अगाडि हिँडेकी थिइन्। उनको बुवा मुवाको अनुसार उनी अगाडि हिँडेकी थिइन् र त्यो पानीमा उनले खुट्टा राख्दै थिइन्। त्योभन्दा अगाडि कुकुरले खुट्टा राख्दा कुकुरको मृत्यु भयो। त्यसपछि उनी चाहिँ त्यहाँबाट ढलिन्, उनलाई पनि करेन्ट लाग्यो। यो नेपाल विद्युत प्राधिकरणको नेपालगञ्जको ठुलो लापरवाही, नेपाली जनताको ज्यानसँग खेल्ने यो नेपाल विद्युत प्राधिकरण यही हो। अहिलेसम्म 3 घन्टा भयो, के यो मृत्युको जिम्मा लिन सक्छ नेपाल प्राधिकरणले, नेपाल विद्युत प्राधिकरणले? किन यस्तो 3 घन्टासम्म पनि, 3 घन्टासम्म फोन गरेर बोलाउँदासम्म पनि अहिले गाडी आइरहेको छ। अहिले नानु के भएको थियो त्यहाँ?
खै म त गएको थिइनँ।
आमा के भएको थियो भनिदिनुहोस् न।
त्यो सानो त्यसलाई माथि लिन गइराखेको थियो कुकुरलाई, कुकुर अगाडि हिँडिराखेको थियो अनि एक्कासी करेन्ट लागेर कुकुर पनि एकदम ढल्यो अनि नानुलाई पनि एउटा खुट्टामा करेन्ट लागेर त्यहीँ ढल्यो। त्यही भएर ल्याएर अहिले आफूले राखेको छौँ सानोलाई। कुकुर त्यहीँ ढलिराखेको छ अनि त्यो विद्युतलाई बोलाउँदा पनि आएन, अहिले भर्खर आइपुगेको छ।
अहिले भर्खर आइपुगेको छ। हामी विद्युत प्राधिकरणका व्यक्तिहरूसँग सोध्न जाँदैछौँ। ओएस नेपालको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ हजुरहरू। हामी सोध्नेछौँ किन नेपाली जनताको, खै तपाईँ नेपाल विद्युत प्राधिकरणको मान्छे हो? हजुरको शुभ नाम के हो? राजु सिंह। त्यहाँ कुकुर मरेको छ, 7जना महिला, एकजना महिला धन्नै मर्नबाट बचेको छ र चाहिँ त्यहाँ मान्छेहरू सुरक्षा दिएर बसेका छन्। तपाईँहरू 3 घन्टासम्म कहाँ के गरेर बस्नु भएको थियो? सुतेर बस्नु भएको थियो तपाईँहरू? तपाईँको हाकिम साहब सुतेर बस्नु भएको थियो?
भन्न सक्नुहुन्छ होला हजुरले।
मान्छेको मृत्यु भएको भए तपाईँले जिम्मा लिनुहुन्थ्यो? एकजना बहिनी, यो एकजना बहिनीको बहिनी ढलेको छ यहीँ। तपाईँलाई आउनुहोस्, म देखाउँछु त्यो बहिनीलाई, हेर्नुहुन्छ, आउनुहोस् न, आउनुहोस्।
पुगिसक्नु
होइन, त्यो बहिनीको मृत्यु भएको भए के गर्नुहुन्थ्यो? यसरी लापरवाही गर्न पाइन्छ? तपाईँलाई 3 घन्टा अगाडि तपाईँहरूलाई फोन गएको छ। हजुर हजुर, ए तार टुट्यो भनेपछि मान्छे मरिहाल्छ। तपाईँहरू विद्युत प्राधिकरणको व्यक्तिहरू सबै चाहिँ सुतेर बस्नु भएको थियो, अहिले चाहिँ बनाउँदै हुनुहुन्छ।
नै हजुरले यही हेर्नुभयो होला नि, सुतेकै हेर्नुभयो।
नानु, त्यो नानु ढलेको छ, हामीले हेर्नुहोस् त्यहाँ त नेपाल प्रहरीले नेपाल।
नानुलाई त हेर्नुभयो हजुरले सजिलोसँग, हामीलाई पनि त सुतेको हेर्नुभयो होला नि सरले।